यो अचार त चाहिन्छ होला हौ यति त।
हेलो हेलो साथीहरू, आज चाहिँ हाम्रो माइला जेठाजुको घरमा अनि भतिज अधिकृत भएको उपलक्ष्यमा चाहिँ सानो पार्टी छ है साथीहरू। भव्य पार्टी छ, भव्य पार्टी छ है, हेर्नु होला। अनि यहाँ चाहिँ टक्कसँगले हाम्रो भतिजले कटिङ गर्न सुरु गरेको छ प्याज है। यता छ साथीहरू हेर्नुहोस्। अनि यहाँ चाहिँ चुल्हाको लागि रेडी हुँदैछ, यता चुल्हाले गर्दै हुन्छ भतिजले है। ल अब के के हुन्छ म आज चाहिँ हजुरहरूलाई सबै यो भिडियोमा चाहिँ देखाउने प्रयास गर्छु। अनि हजुरहरूले हेरेर भिडियोलाई
यहाँ मासु यसमा केमा हालिस् खान?
माया गरिदिनु होला।
पठाउने रहेछ सबैतिर।
ल अब चाहिँ फेरि हाम्रो नातिनी पनि थपेकी छिन्।
अहिलेको चाहिँ अलिक कम गरेको चाहिँ अब हामीले पहिला हालेर नै बाँच्नुपर्छ भन्ने तरिकाले
अघि एक्लै थियो, रोजी छोरी एक्लै थिइन्, अब अहिले फेरि नातिनी पनि आउनुभएको छ यो कटिङ।
बाइबलमा जे छ त्यही अनुसार यिनीहरू चल्छ अरे क्या। त्यसले गर्दाखेरि
काटिदियो भयो।
ल अघि चाहिँ छोरी मात्रै थियो कटिङ गर्ने, अहिले नातिनी थपेको छ।
अरू केही?
अनि नातिनीले सघाउँदैछन् काम गर्नलाई होइन।
अरू चाहिँ के पनि यो बाइबलमा चाहिँ
सर तैँले एकछिनमा काट्नु भन्दै हुन्थ्यो र एकछिनमा।
ल ठिक छ।
म त आउने नै भएँ नि,
यता भने चाहिँ अब चिकनको रोस्ट गर्दै हुन्छ हाम्रो सेफ पोखरी डाँडा, हाम्रो सेफ पोखरी डाँडाको हाम्रो सेफ भतिज दिलबहादुर थुलुङ जो हुन्छ उहाँ चाहिँ।
सेफै हो नि, पोखरी डाँडाको सेफ हो नि। ल थुलुङ सेफ
हजुर
पकाएको चाहिँ तितो बनाउने सेफ भनौँ न।
त्यस्तो होइन, मिठै हुन्छ। ल यहाँ रेडी गर्दै हुनुहुन्छ उहाँले चाहिँ, हेर्नुहोस् साथीहरू। आज चाहिँ पार्टीको लागि यहाँ भतिजले स्टार्टिङ गर्नुहुन्छ पकाउनलाई। यहाँ चाहिँ चिकन पक्दैछ। एकछिनमा के पाक्छ भने पोर्क होइन, पोर्क के चाहिँ चिकन हो।
यो चिकन हो,
अब एकछिनपछि चाहिँ यो पछि चाहिँ पोर्क पाक्छ साथीहरू, हेर्नुहोस्।
पोर्क यो
ल आजको यसरी भिडियो रेडी हुँदैछ तपाईँहरू सामुने। अनि भिडियो हेरेर तपाईँहरूले लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सिनु होला। अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला साथीहरू है। यता हेर्नुहोस् बारीको भ्युज फेरि त दामी छैन बारीको भ्युज, मकैबारी अर्ग्यानिक हो नि यो त, एकदमै नेचुरल नेचरली एकदम दामी छ हेर्नुहोस् मकैबारी।
नि यो त नेचुरल हो नि, एकदम नेचुरल ठाउँ।
त चाहिँ अमिलो रुख छ होइन। ल ठिक छ, झन्डै छुटेको नि हो। हेर्नुहोस् अब चाहिँ पोर्क है,
यो रोस्ट गरिसक्यो नि,
पोर्कको रोस्ट। अब यसलाई के गर्ने, फेरि ग्रेभी बनाउने हो भतिज?
ग्रेभी बनाएर हालिदिने।
ए
हजुर
हजुर,
के पकाउनु लौ के
ठुलो होइन अरे यो, अब रोस्ट गर्दैछु, अझै पाकेकै छैन यो त। अब भर्खर रोस्ट हुँदैछ,
यहाँ कुखुराको पाकिसक्यो नि आमा, यो कुखुराको रोस्ट भएको छ।
कुखुराको रोस्ट भइसक्यो।
अब यसलाई ग्रेभी बनाउनु भयो, ग्रेभी यो कुखुराको भएको छ होइन, हेर्नु। अनि अब यता चाहिँ अब यो पोर्कको छाड्दा त ठिकै हुन्छ,
कोत्रो कोत्रो टोक्का मासु पनि पानी त्यत्रो टोक्का हेर्दै डर लाग्दो।
छाड्दा त ठिकै हुन्छ होला हौ।
अलिक पातलो पातलो बनाउनु
कुटो कुटो पार्यो
ठुलो भयो आमा पिस
ल भयो नि,
होइन,
दुधै टोक्का ठिक हुन्छ।
छाड्ने हुन्छ होला नि त।
यसले अब कुदिन्छ भनेर गरेको।
एउटा रोस्ट एउटा ग्रेभी भएको राम्रो हुन्थ्यो नि, एउटा रोस्ट एउटा ग्रेभी भएको राम्रो हुन्थ्यो। तर जस्तो भइरहेको छ। कटिङ हुँदैछ, कटिङ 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 हुँदैछ
सुनमा पालो छोडेको
यहाँ।
यसले।
त्यो सुसाङ्गी के अरे नाम? वेट गर भाइ। अस्ति मेला गयो?
खै गफ स्टप भएको हो।
ए
ल यहाँ चाहिँ हाम्रो भतिजहरूले चाहिँ आलु तास्ने तयार हुँदैछ है।
म यही क्यामेरै पर्खिरहेको थिएँ। ज्यू।
ल हेर्नुहोस् है साथीहरू, अन्त तास्दैछन् अचारको लागि। अचार रेडी हुन्छ अहिले एकछिनमा।
आजको लागि सब्सक्राइब।
हो हो हो
ओहो
हो। ल र आजको प्रोग्राममा हाम्रो मसला डिपार्टमेन्टमा चाहिँ मामकाइली हुनुहुन्छ है, हाम्रो वान एन्ड अन्ली ब्युटिफुल। अघि आएर,
हेलो साथीहरू, म चाहिँ सहयोग गर्दैछु।
ओके, अघि आएर आफ्नो काम सम्हालिरहनु भएको छ, सुरुमै आउनु भएको छ, त्यसको लागि धन्यवाद मामकाइलीलाई।
छोरा।
ओके ल।
साथीहरू, यहाँ चाहिँ हाम्रो यो मासुको लागि जिराको पेस्ट अनि यो लसुनको पेस्ट अनि अदुवाको पेस्ट हो ल, रेडी गरेको छु मैले भर्खरै। अब म तिल पिस्छु साथीहरू मिक्सरमा। ल अब चाहिँ ग्रेभी स्टार्ट भएछ है। ग्रेभी बनाउन चाहिँ ग्रेभी बनाएर चाहिँ मासुमा लगाइन्छ होइन।
अर्को
ल टमाटर लगाएको अवस्था साथीहरू,
सपोर्ट नि पुरै टोमेटो
टमेटो हाल्दैछन् भतिजोले। टमेटो अवस्था टमाटर चलिहाल्ने काम गर्छ साथीहरू। कहिले हाल्छ
अब आफै निकै पाउँछ नि फेरि।
कोटाबाट छिरेकोहरू हो कि
मसला हाल्दै भएको अवस्था।
तेरो के हो?
चलाउनु भाइ।
तेरो तँलाई माओवादीमा हाल भन्ने मासु दुई कुरा
चलाउँ चलाउँ
लसुनको पेस्ट,
मासु तँलाई त्यही भएर माओवादीमा भोट हाल भनेको।
अनि अदुवाको पेस्ट, लसुनको पेस्ट, जिराको पेस्ट।
कोटामा हो नि कस्तो बस्नु यहाँ त्यो के अरे यो दुकानमा आएछ के अरे इन्सपेक्टर थुलुङ राई नै हो, तर कुन पो पाचाको त्यो पनि कोटाबाट छिरेको रहेछ क्या, डाइरेक्ट इन्सपेक्टर ब्ल्याक यहाँ फर्स्टचोटिमा हो दाजु मेरो भन्नु, फर्स्टैचोटिमा अरे हौ,
कहाँको ठुलो हौ?
फर्स्टचोटि नै भएको होइन।
भाइ
त्यो मेरो त्यो साथीको आफ्नै हो क्या, यो बुढा के भन्छ काली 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 खोला उकालोदेखि मुनि के भन्छ आँखागिरीमा त्यसको काकाको छोरा हो क्या एकैचोटि।
कुन ठाउँको?
तर उनी उनीहरूको बनेको दमक रहेछ, एकैचोटिमा निक्ल्यो।
पहाड चाहिँ कहाँ?
पहाड त
सोल्टी नै होला।
त्यो नि मेरो अस्ति भर्खरै मेरो एरियामा के हो धेरै दिन भएको छ हौ, मान्छेलाई नबुझेको हात निकाल्नु सक्नु भएन, पैसा मागिदिन्छ क्या। मेरो भोट निकाल्नु नि अब अर्को महिनामा भनेर
हालिदियो भने त यस्तो गरेर पनि भिडियो
हाल्नु ल। पोर्कको व्यवस्था चाहिँ पोर्कको ग्रेभी हुँदैछ साथीहरू, हेर्नु होला है।
बोलाउनु कि
आजको स्याहारी पार्टीमा पोर्कको के अरे
किराटोल भनेर, किराटोल भनेर बोलाउनु न खानु।
किराँत टोल, किराँत टोल हो र यो
अनि किराटोल त हो नि, यो त कहाँ हो त अनि?
किराँत टोल होइन, लुम्बिनी टोल।
तपाईँले फेरि अब
पानी हो।
यसमा हालिहाल्नु पानी, तर सुन्नुमा त नभर्नु नि पानी हाल्ने पनि नहाल्ने यतिकै हुन्छ
हजुर अहिले नहाल्ने होइन, यतिको त भोलि यो
अझ हाल्ने। म कस्तो गरेर यतिको बस्नु भनेको क्या। अनि दुइटालाई भ्याउँछ अहिले।
टमाटर छ नि त भइहाल्यो। पर्छ तर अब यहाँले भरे अब गर्नुपर्ने। छोडिछ नि त अब फेरि।
Wow, yummy yummy pork.
तपाईँले च्यालेन्ज गर्नु हुँदैन।
हाल्नुभएको माथि
त्यो बन्दा प्याजमा बन्दा भुटेको अब यो भुट्नु पर्छ, मिल्छ।
दालमा अनि यो बन्दा मिल्दो रहेछ। म त नयाँ नयाँ देखेर आएको हौ यो त। दालमा बन्दाकोपी
आजभन्दा हामीले 15 वर्ष अगाडि के अरे उयसमा यसरी खान्थ्यौँ के अरे संसारी पूजामा,
आलु
हो र।
यस्तो त्यो दामी हुन्थ्यो।
म चाहिँ अब खर्च दिएँ, खर्च खान्छु म आज दाल
ल पकाउनु पर्छ है,
त्यसो भने
तर दालमा धेरै पानी हाल्नु भएन, टन्नै हुन्छ कि दाल हो। भुट्नु पर्छ एकछिन अब यसलाई।
भुट्नु पर्छ नि त।
अनि त्यो पनि के भिजेर त उयो भइसक्यो भाउजू कि भइहाल्छ।
कुन चाहिँ अघि हाल्नु, टमाटर अघि हाल्नु पर्ने।
टोमेटो हाल्नुभएको हो टोमेटो
लुकिङ कस्तो छ हेर्नु
दामी
होइन, त्यो लागि पाँच पनि लाग्छ क्या। पहिला कसरी खानु घरमा चामलको भात हामी हिँड्नु कुखुरा भुटो अनि दाल यसरी बनायो, साम्नै मिठो भयो।
कस्तो आयो लुगा है।
ल हाम्रो अचार डिपार्टमेन्टको काम जारी छ। अब आलु काट्ने, आलुमा त्यहाँ मटरहरू मिसाउने काम जारी
मसला पनि फ्रिज गरेर म अब अचारमा लागेको अवस्था अचारतिर।
हो। अब लौ लौ फाइनल अवस्थातिर लागेको नि त, सबै इन्ग्रिडियन्ट छ।
यो चाहिँ अर्ग्यानिक आलु घरकै हो साथीहरू, साह्रै टेस्टी छ। अब हामी चाहिँ बनाएर खाएर इन्जोय गर्छौँ, हजुरहरू चाहिँ हेरेर इन्जोय गर्नु होला।
त्यो बाहेक उपाय रहेन।
आज रमाइलो रमाइलो खुसियालीको पार्टी है साथीहरू। अनि हाम्रो क्यामेराम्यान चाहिँ हाम्रो भतिज, ऊ चाहिँ के अरे अतिथि भएको खुसियालीमा यो आजको प्रोग्राम है।
आजको म्यान अफ the match मै हो।
देखाउ आफूलाई पनि, आफूले आफूलाई
ए कताबाट देखाउने हो? मिलेन ल, भराइ भइहाल्छ।
कालु चाहिँ कता गयो?
ल
ओ भाइ, कालु चाहिँ कता गयो?
नुन चिया, नुनको पाकेट ल्याउँछ।
हामीहरू त्यहाँ आयो गुन्डेकोमा थाहा छैन।
हो,
गुन्डे आएर अनि
आयो
गुन्डे छोटीलाई त वापस ल्याइदिएछ नि होटल।
कहिले आयो?
के म थाम्नु सक्दैन भन अरे डक्टरले।
हो भनेपछि अब हामी भेट्नु जाने बेला भएछ।
त्यसको मतलब के हो भने चान्सेस अफ भएको,
हुँदैन अब उकार,
डक्टरी भाषाबाट चाहिँ त्यो चान्सेस अफ भएको,
भनेपछि भोलि जान्छौँ भेट्नु। ल भोलि दाइहरू आउँदैछ मेरोमा आएर,
चान्सेस अफ।
उता उहाँ दिनु। ल अब यसलाई खनाएर साथीभाइ हो, यसलाई खनाएर
जिन्दगी भने के रहेछ?
त्यही होइन, त्यही भएर इन्जोय गरौँ है काका।
त्यो राख अब सुशान्त
म के इन्जोय पनि होइन।
म
राख राख राख।
त्यहाँनिर गएर बल लिएर आइज अरे हौ। त्यहाँनिर त्यो त्यहाँ मेरो भएको बल छ कि एउटा लाइट ठुलो खालको, अँ
पानी
तार बल सबै
त्यो पुलमा आएर आइज नि त। यहाँ काकाको युट्युब लिएर पुल यता त यहाँ अब यहाँ म काम गर्छु।
एउटा काँक्रा काट, काँक्रा खाऊँ।
ठिकै छ हौ। त्यो लाइट सकिन आँटो होला नि, तर लाइट सकिन आँटो होला।
खै
यो पिरो हुन्छ लाई हेरेको जस्तो लाग्छ, खै मान्नै मिलेन हौ।
दाल मासुमा पनि झोल छ, दाल के बनाउनु?
बाह्र बाह्र भति
ल
अरे यसो बलात्कार मात्रै हुन्छ, त्यो बुढाबुढीले खान्छ।
हुन्छ।
हेर्नु न यहाँ कोपी हालेको यहाँ कस्तो दामी हुन्छ। पहिला धन्दाको फेभरेट डिस संसारी पूजामा
म त फर्स्ट टाइम देखेको यस्तो आएको दालमा के अरे बन्दकोपी।
कम्ता मिठो हुँदैन नि, होइन मिठो हुन्छ।
मिठो हुन्छ।
नपाएर मिठो लाग्यो भन्नु कोनीमा त मिठो मिठो हुन्छ, मिठो लाग्छ। यो दाल पाकेर सकिन्छ कि कोपी क्रिप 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 हुन्छ क्या।
पहिला के अरे माथि के अरे हरकटे
होटल।
कोरियन कम्पनीमा काम गर्दाखेरि स्वभाव
आयो भने
त्यो स्वभाव भान्से अरे क्या।
त्यहाँ क्यामेराम्यान माछालाई
हाम्रो दाजुहरू किसन कोरमेन।
시작. 오늘은 아저씨 어디 तपाईँले के भन्नु?
कमेन्ट लाग्यो
음식을 만들고 있습니다.
वान भयो। साह्रो मिठो हुन्छ नि।
맛있게 있습니다. 맛있어요. 맛있게 있습니다.
खाने।
आज के छ बुहारीलाई रौसी खान्छु भनेर आएको नखाइकन आएको तिमी? आजको पर्मिसन छैन तेरो?
होइन, अमिलो लाग्यो भने अनि यो
दाल केमा खानु?
कहाँको चाहिँ? कहाँको चाहिँ?
तेरो प्रेसर हुन्छ।
दाल एक दिनले त पुग्दैन होला नि, नालीतिर पुग्छ र?
मेरो त्यो कुनै कुरोमा त्यो सम्झौता हुन
यो त एक दिनै अट्दैन होला यसमा। होइन, यतिले त पुग्दैन हो।
फुल टेम्पो गइदिनु।
जान भाइ, स्कुटी ल्याऊ। ओइ भाइ, ओइ चाबी त त्यसो किनिदिनु पर्ने छ अरे। होइन, त्यहाँ निनीलाई फोन गरिदेऊ न नि।
रेडी गरिदिइराख्नु भन्नु।
सबै कार्यक्रममा
त्यहाँबाट भन्न बल छ हौ, बल ठुलो बल दिनु अरे टोक्सँग फोन। अस्ति अनि त्यहाँ ल्याइदिन्छु भन्थ्यो, खोइ त।
अनि तार चाहिँ
तार छैन।
बल मात्रै।
अचार रेडी भएको अवस्था है। अनि यतातिर चाहिँ मिट, यो चाहिँ पोर्कको व्यवस्था। यता रहेको छ यहाँ चिकन है साथीहरू।
हेलो साथी हो, आज चाहिँ हाम्रो पार्टी चल्दैछ, पार्टी।
भतिज अलिकति भएको खुसियालीमा पार्टी है।
हाम्रो भतिजको पार्टी स्पेसल साथी हो।
लाग्नु भएको स्पेसल खुसीमा चाहिँ पार्टी, यो अचार है।
हेलो साथी हो, सबैले स्वागत छ हाम्रो दिदीको युट्युब च्यानलमा। आज चाहिँ हाम्रो भतिजको पार्टी चल्दैछ,
खुसियाली पार्टी।
खुसियाली पार्टी हाम्रो भतिजको।
बस्नु नि। यहीँ रमादन।
यता चाहिँ हाम्रो सलादहरू छ, अचार छ, सलाद छ साथी हो, यहाँ दाल छ,
यता पोर्क छ, यता चिकन छ।
यता पोर्क छ, चिकन छ। यता हाम्रो दिदी हुनुहुन्छ, आफ्नै भतिजोको पार्टीमा आफै भान्से हुनुहुन्छ साथी हो, हेर्नुहोला। यो भिडियो हेरेर सबैले सब्सक्राइब गरिदिनु होला हाम्रो दिदीलाई, हेर्नुहुने सबैजना साथीभाइहरूले
लाइक कमेन्ट गर्नु होला,
लाइक कमेन्ट सेयर गर्नुहोला हाम्रो दिदीको युट्युब च्यानलमा। यत्रो मेहनतले पकाएको छ, पकाएको चिजलाई हेरेर तपाईँहरूले लाइक नगरी नजानु होला है त साथी हो भन्न चाहन्छु। भन्दै उता साथी हो, हाम्रो बोजू पार्टीहरू यहाँ हुनुहुन्छ साथी हो।
मधेससँग गएको रहेछ। दिदी हजुर टिम कति 6-7 जना कति छन्?
हाम्रो यहाँ पार्टी चल्दैछ साथीको पार्टी।
6-7 जना कति 9 जना छन् होला होइन दिदी? ए अनि कुक किचनमा बस्ने पनि छन्। यसो गरौँ न, कुक गर्नेहरू 9 जना छन्।
यहाँ हाम्रो भाइहरू हुनुहुन्छ, दुईजना खाँदै हुनुहुन्छ मस्तसँगले।
छडे छडे दिँदा हुन्छ। ल चेस दिउँ है, चेस दिउँ।
हेलो साथी हो, यहाँ चाहिँ पार्टी चल्दैछ, खानु हुँदैछ सबैजनाले।
ल ल चेस गरौँ, ल ल ल चेस चेस है।
हामीले छोडिसक्यौँ त। किनभने भरे अरूलाई स्यासिन्दी नलागोस् भनेर पहिला यता, किनभने यता पुजारी मान्छे पनि हो कि
यो पानी राख्नु।
हजुर, तपाईँ झन् मुली हो, खिचिदिनु पर्छ। तपाईँ मुली होइन?
अहिले एकछिन हौ, अहिले एकछिन।
हेलो साथी हो, यहाँहरू चाहिँ कोकहरू रेडी भइसकेको छ।
कान्छी।
हजुर।
हजुर।
थपेपा।
यो उता भाउजूलाई भन्दा भित्र लैजाउँ। त्यो उता।
आयो आयो, बाहिरको सकेर आएँ। अब यहाँ लास्ट भिडियो हुँदैछ साथी हो, अब बाई बाई।
हजुर।
तेरो दाजुलाई के भन्नु छ?
कङ्ग्रेचुलेसन।
ल बधाई छ। हजुर। ए ल।
भतिजको खुसियाली पार्टीमा चाहिँ आज हामी यहाँ बहिनी, आमा, छोरीहरू, यता यता फेरि भतिज पार्टी, भतिजहरू। हेलो हेलो।
हाम्रो कान्छा भदैसँग परिचय हुँदैछ।
यता पनि हुनुहुन्छ हाम्रो भतिज, यता बुहारी, नातिनी। खुसियाली पार्टीमा सबजना संलग्न भएको अवस्था।
दिदी, उति थाल थालमा खाना खाने अरे भाइ, उति थाल थालमै खाना खाने अरे।
ल यो चाहिँ अन्तिममा फिनिसिङ।
तिनजना आउँछ हामी पनि।
आम्मामामा, ल।
म के खानु, कोक मात्रै खान्छु म। खान्न खान्न दिदी, म खान्न आज, खान्न खान्न, अहिले खाँदिनँ म यो।
ल यो चाहिँ भान्सेहरूको अन्तिम है, यो चाहिँ आजको एन्डिङ।
अनि यति धेरै खाने अरे हाम्रो सुन्ता नाना चाहिँ डाइटिङमा हो। सुन्ता नानाले यो जति अगाडि भएको सबै
अहिले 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 साथीहरू आउँछ।
ए हो, बस्नु त मान्छे, बस्नु न।
ल ल ल ल बसौँ।
हेलो। खाएको पनि निकाल।
आउने।
बोजू बोजू।
अब सबैले सकेर हामी अन्तिममा चाहिँ हाम्रो इन्डिङ है यो फर्स्ट बाइट।
खाए ल भन।
खाएर।
यो निकाल्नु मिल्छ?
हजुर।
यो निकाल्नु मिल्छ?
हुन्छ हुन्छ हुन्छ। हाम्रो
खाएँ ल।
खाएर
बोजू पनि भन्नु खाए ल।
दिदीको छोराको चाहिँ जस मेरो हाम्रो भतिज दिदीको छोरा अलिकति पोस्टमा नियुक्ति भएकोमा चाहिँ खुसियालीमा हाम्रो यो पार्टी है।
रमाइलो।
रमाइलो।
फ्यामिली।
हाम्रो पोर्क चिकन अनि सलाद, अचार, भुजा, अनि यहाँ प्रन चाहिँ पापड छ, हाम्रो यहाँ बिउ छ, दिदीको त बियर छ होइन। अनि हामी सुन्दैछौँ साथीहरू, यहाँ चाहिँ खाएर अब इन्जोय गर्छौँ। हजुर हेरेर इन्जोय गर्नु होला साथीहरू। यदि भिडियो मन परेमा लाइक कमेन्ट गर्नु होला है। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला ल।
लाइक।
मिठो मिठो है, कस्तो यम्मी।
भात पनि डल्लै होला नि, कसले पकाएर?
भात
भनेकै हो कि
भात पनि पकाएको
पकाएको बेलुकी। उनको भात दियो कि दियो न योहरूलाई?
दिएको सबैजनालाई।
खाइछु भनेर खाएछ।
खाइछु म। खोइ
चुकुली गुटमा दियो भात।
थाहै छैन को कोलाई दिएँ को कोलाई दिएन। मलाई त थप्ने मात्र काम गर्छ, मलाई त त्यसो यादै छैन कसलाई दिएँ कसलाई दिएन।
त्यही खाएको खाएकोमै हालिदिएको क्या।
बिचार यो बल्ल पुगेछ।
ठुलो मम्मी।
पुगेपछि यतापट्टि नुनथलामै हामीले सोधेँ मैले
हस् त साथीहरू, आजलाई यति नै। हामी सबै खाइसकिसक्यौँ। लास्टमा रहेको भनेको मासु रह्यो होइन, अनि असार खाइसकिनँ मैले, अनि यो पनि रह्यो।
अनि यो नुनथलाको यो नगरीको बाटोको
हाम्रो चाहिँ खाली भयो साथी हो।
अनि सबै यहाँ चाहिँ दिदीको छ, दिदीको होइन।
तपाईँलाई बाटो चाहिँ
आजलाई हाम्रो स्यालेरी प्रोग्राम खान्ति प्रोग्राम यतिमै समाप्त गर्न चाहन्छु साथीहरू।
ल्याउनु खानु त बस्नु त खानु बस्नु
हस् त बाई बाई भन्दै बिदा हुन चाहन्छु।
हस् त, अनि लास्टसम्म हेरिदिनु भएकोमा thank you so much.
ल आउनु ल्याउनु गिलास।
ल आजलाई यति भन्दै नेक्स्ट भ्लगसम्मको लागि बाई बाई।
गिलास त उता त्यहाँ छैन।
कुखुराको लोकल कुखुराको मासु किनभने यो गिद्धले गर्दा।
बाई बाई साथी हो, बाई बाई।